भक्तपुरको लोकन्थलीमा निर्माणाधीन घरको गेटमा बुधबार बिहान बम विस्फोट भएको हो। घटनास्थलबाट प्रहरीले प्रेसर कुकरको सिट्ठी र 50 मिटर पर रिमोट फेला पारेको छ। विस्फोटबाट बास्कोटाको घरको 3 मिटर पर्खालमा क्षति पुगेको छ।
हामीले 1% मात्रै सुरक्षामा पनि ल्याप्सेसहरू गरेको खण्डमा घटनाहरू घट्न सक्ने अनुमान छ भन्दाखेरि त्यो 1% जुन हाम्रो ल्याप्सेस भयो त्यसैको कारणले गर्दाखेरि उनीहरूको लागि अपर्च्युनिटी भयो र उनीहरूले घटना घटाउन सक्यो। यो घटनामा संलग्न व्यक्तिहरूको खोजी गर्ने र ती व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी रूपमा कारबाही गर्ने।
विस्फोटको जिम्मेवारी कसैले नलिए पनि प्रहरीले नेत्र विक्रम चन्द विप्लवको नेपाल कम्युनिस्ट पार्टीको संलग्नता भएको आशंका गरेको प्रहरीले जनाएको छ। बास्कोटासँगै छिमेकीको घरको सिसा फुटेको छ भने अर्का छिमेकीको मारुति भ्यानको सिसा पनि फुटेको छ। बास्कोटाको नवनिर्मित घरमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिँदै आइरहेको अवस्थामा यस्तो दुर्घटना हुनु पक्कै पनि सुरक्षा व्यवस्थालाई चुनौती थपिएको घटनास्थल पुगेका नेकपाका सांसद महेश बस्नेतको भनाइ छ। यस घटनालाई तदारुकताका साथ अनुसन्धान गरिने पनि बताउनु भएको छ।
सुरक्षाकर्मीहरूको एउटा उच्च सतर्कता रहँदा रहँदै पनि जुन ढङ्गले यो घटना घटेको छ र यो घटना चाहिँ एउटा खेदयोग्य घटना हो।
सशस्त्र प्रहरी र नेपाल प्रहरीले सो घरलाई सुरक्षा दिँदै आउँदा आउँदै पनि यति ठूलो घटना हुँदा स्थानीय भने त्रसित भएका छन्।
7:45को 8को त्यही हाराहारी ठुलो हो। म माथि डाँडोमा भनेपछि त मेरो घरमा थियो, अब त्यत्रो आवाज आएर निदाएको मान्छे सपना जस्तो भयो भनेपछि त ठुलो आवाज आयो नि त्यो।
पड्किँदाखेरि पड्किने बित्तिकै मैले हेरेँ क्या त्यो झ्यालबाट, यो घरै थिएन क्या, धुलै धुलो भएर एक मिनटसम्म त घरै देखिएन। त्यो पड्के जस्तो चाहिँ क्षति भएको होइन, यो एकदम ठुलो आवाज आएको थियो क्या, ठुलो आवाज।
ड्याममा पड्क्यो के ला हौ। अनि मैले चाहिँ सम्झेँ के भने यो बत्तीको ट्रान्समिटर पड्क्यो कि टायर पड्क्यो भनेर उठेर आउँछु। अनि मान्छेहरू उँभो उँभो कुद्छ। अनि उँभो उँभो कुदेपछि चाहिँ अनि त्यहाँदेखि ल के पो भएछ भने अनि कसले भन्दा पो बम पड्केर बम भने।
निवर्तमान मन्त्री बास्कोटाले सेक्युरिटी प्रेस खरिदमा 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। राजीनामापछि बास्कोटा र उनको घरमा आक्रमण हुन सक्ने आकलन प्रहरीले गरेको थियो। त्यही सुरक्षा चुनौतीको विश्लेषण गर्दै प्रहरी खटाइएको थियो। बास्कोटा भने अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित घरमा बस्दै आएका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
7:45 बजेतिर यहाँ चाहिँ विस्फोटन भएको भन्ने सूचना प्राप्त भयो। सूचना प्राप्त भइसकेपछि हामीले ड्यामेजको असेसमेन्ट गर्दाखेरि के देखिन्छ भन्दाखेरि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूको निर्माणाधीन घर, यो लोकन्थली स्थित निर्माणाधीन घरको चाहिँ पूर्वपट्टिको पर्खालमा नजिकै राखेर विस्फोटन गराइएको अवस्था र त्यो विस्फोटनको कारणले गर्दाखेरि पर्खालमा क्षति पुगेको छ र घरमा सामान्य क्षति पुगेको छ। तर वरिपरि रहेका घरहरूको पनि सिसाहरू चाहिँ विस्फोटनको कारणले गर्दाखेरि फुटेको देखिन्छ र साथै एउटा पार्किङ गरेर राखेको अम्नी भ्यान छ, त्यो अम्नी भ्यानमा चाहिँ विस्फोटनको त्यो धक्काको कारणले गर्दाखेरि त्यसको बडीमा केही क्षति भएको छ र अनि सिसाहरू फुटेको अवस्था छ। अब हामीले हेर्दाखेरि जुन विस्फोटनको कारणले क्षति भएको छ, अब क्षति चाहिँ त्यस्तो ठुलो खालको क्षति चाहिँ भएको छैन र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो घटनामा मानवीय क्षतिहरू केही पनि छैन, घाइते पनि छैन, अन्य किसिमको चोटपटकहरू पनि छैन।
ठ्याक्कै कति बजे हो यो घटना भएको?
यो चाहिँ 7:40 जाँदाखेरि यो घटना घटेको भन्ने हामीले सूचना प्राप्त गऱ्यौँ।
कस्तो प्रकारको बम रहेछ खास?
अब यो अहिलेसम्मको घटनास्थलको प्रकृति हेर्दाखेरि त्यहाँ छरिएर रहेका जुन पार्ट्सहरू छ त्यसलाई हेर्दाखेरि चाहिँ प्रेसर कुकरमा विस्फोटक पदार्थ राखेर विस्फोटन गराइएको हो कि भन्ने हाम्रो इन्भेस्टिगेसनको डाइरेक्सन चाहिँ त्यतातिर छ।
जस्तै पूर्व सञ्चार मन्त्री भएको हैसियतले यहाँ त सुरक्षा गार्डहरू पनि हुनुहुन्थ्यो अरे भन्ने वरिपरिको छिमेकीले बताउनुहुन्छ।
सुरक्षा गार्ड योभन्दा अगाडि दुईजना हुनुहुन्थ्यो अरे, आज मात्रै नहुँदा चाहिँ यो
यो हुँदा हुँदै आज चाहिँ किन यस्तो?
One at a time.
दुर्घटना भयो भन्ने चाहिँ छ स्थानीयहरूको चाहिँ।
हामीले जहिले पनि थ्रेटको असेसमेन्ट गरेको हुन्छ र त्यसैको आधारमा सुरक्षाहरूलाई हामीले मजबुत गर्ने, सुरक्षाकर्मीहरू खटाउने काम गर्छौँ। त्यसै अन्तर्गत यहाँ पनि हामीले सुरक्षाकर्मीहरू खटाएकै हो र कस्तो हुन्छ भन्दाखेरि सुरक्षामा चाहिँ 100% सिक्युरिटी हामीले दिनुपर्ने हुन्छ। हामीले 1% मात्रै सुरक्षामा पनि ल्याप्सेसहरू गरेको खण्डमा घटनाहरू घट्न सक्ने हुन्छ।
सायद त्यो 1% हो कि आज।
त्यस कारणले गर्दाखेरि यो घटनामा चाहिँ हामीले के अनुमान छ भन्दाखेरि त्यो 1% जुन हाम्रो ल्याप्सेस भयो।
त्यसैको कारणले गर्दाखेरि उनीहरूको लागि अपर्च्युनिटी भयो र उनीहरूले घटना घटाउन सक्यो। अब त्यो ल्याप्सेसहरूलाई हामीले कसरी कम गर्ने, भविष्यमा यस्ता घटनाहरू घट्न नदिन के गर्ने भन्ने कुराहरू पनि हामी गर्छौँ। तर त्योभन्दा पनि अहिलेको लागि तत्काल हाम्रो ठुलो कुरा के भनेको के हो भन्दाखेरि यो घटनामा संलग्न व्यक्तिहरूको खोजी गर्ने र ती व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी रूपमा कारबाही गर्ने हाम्रो अहिले प्राथमिकता हो र त्यो हामी जसरी भए पनि गर्छौँ।
तर सर यो त निर्माणाधीन घर रहेछ, यहाँ कोही गोकुल बास्कोटाज्यूको कोही बस्नुहुन्थ्यो आफन्त अथवा उहाँ आफै बस्नुहुन्थ्यो कि के थियो खास चाहिँ?
यो निर्माणाधीन घर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँको परिवारहरू, उहाँ आफै कोही पनि यहाँ बस्ने गर्नुहुन्न थियो।
शङ्कास्पद वस्तुहरू यहाँले केही फेला पार्नु भएको छैन, जस्तो कुकर बम त
अब यो विषयमा चाहिँ हामीले अनुसन्धान गरिरहेको विषय भएकोले अहिले तत्कालै मैले तपाईँहरूलाई चाहिँ शङ्कास्पद वस्तुहरू के के फेला पर्यो भनेर भन्न सक्ने स्थिति छैन, किनभने घटनास्थलको अनुसन्धान हामी अझै पनि गरिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ।
सर यो भन्छन् यो घटना वरिपरि कुनै भनौँ न कसैले जिम्मेवारी लिने कुरा पनि हुन्छ नि, कसैले पर्चा पम्पलेट त्यस्तो केही भेटाउनु भयो कि कसैले जिम्मेवारी लिएको छ कि यो घटनाबारे?
अथवा कोही व्यक्ति पक्रिन सफल हुनुभएको छ कि यसको सम्बन्धमा?
यो घटनाको जिम्मेवारीको सम्बन्धमा चाहिँ अहिले हामीलाई के पनि थाहा भएको छैन, तर हाम्रो शङ्का चाहिँ के छ भन्दाखेरि प्रतिबन्धित समूहहरू मध्येबाटै यो घटना घटाइएको हुनुपर्छ, होइन?
लोगो अलिकति यसो गर्नु।
र अनि पक्राउको विषयमा यहाँले कुरा गर्नुभयो। अब हामी यो सम्बन्धमा सूचनाहरू सङ्कलन गर्दैछौँ, हामी अनुसन्धान तीव्र गतिमा गर्छौँ, संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी उपचारको बाटोमा लिएर आउँछौँ।
हामीले यसलाई यसरी पनि लिन सक्छौँ, जस्तो उहाँको अडियो लिक भइसकेपछि त्यही घटनासँग जोडिएर।
अहिले मेरो चाहिँ यहाँहरूलाई के अनुरोध हो भन्दाखेरि अहिले हामीले ओपिनियनको आधारमा कुनै पनि कुराहरू नराखौँ, त्यसले गर्दाखेरि जसले गर्दाखेरि हाम्रो श्रोताहरूलाई होइन दिग्भ्रमित पनि गर्न सक्छ। त्यस कारणले घटना विशेषमा चाहिँ अहिले मैले यहाँहरूलाई जुन कुराहरू बताएँ त्यति नै हो अहिलेसम्मको।
तर स्टेप बाई स्टेप यो घटना उहाँमाथि नै प्रहार भइसकेपछि मान्छेले
यो कुरा मलाई नसोध्नुहोस्, यो किन भन्दाखेरि मैले धारणा प्रकट गर्ने कुराहरू मैले व्यक्त गर्नु हुँदैन, जसको कारणले गर्दाखेरि मानिसहरूको सोचाइमा, मानिसहरूको त्यो हेराइमा परिवर्तन ल्याउँछ। त्यस कारणले जे घटना घट्यो त्यो विषयमा चाहिँ मैले यहाँहरूलाई
जस्तै सर अन्त्यमा
लोगो छेक्यो, लोगो छेक्यो।
जानकारी गराएँ। मैले के ठान्छु, के भइरहेछ भन्ने कुराहरू चाहिँ त्यस्तो प्रकारको कुराहरू नसोधिदिनुहोस्।
काठमाडौँको यस्तो मुटु जस्तो ठाउँमै दिनदहाडै बिहानै उज्यालै पख कसरी बम विस्फोट हुन्छ त? किन सुरक्षा व्यवस्थामा यस्तो भयो जस्तो लाग्छ यहाँ विकनेस चाहिँ?
अब कति राम्रो कुरा सोध्नुभयो होइन, मलाई मनज्ञ यसको बारेमा तपाईँलाई भन्नु मन लागेको छ, तर अहिले पनि फेरि पनि भन्छु, हामी घटना विशेषको बारेमा कुरा गरिरहँदाखेरि मेरो धारणाको कुराहरू राख्नु हुँदैन।
छोटोमा भनिदिनु।
मैले
कति रकमको जति क्षति भयो होला?
अहिले त्यो अनुमान हामीले गरिसकेको छैनौँ, हामी अनुसन्धान गर्दै नै छौँ।
यतापट्टिको तपाईँले भन्ने सामान्य यो क्षति भयो भन्नुभएको छ, यतापट्टिको घरको त पुरै के अरे पिल्लरै चर्केको छ, तपाईँले हेर्नुभयो कि भएन यतापट्टिको?
छिमेकी घर
स्ट्रक्चरल ड्यामेजेसहरू हामीले अहिले कस्तो छ भने नि अवस्था अहिले सामान्य क्षतिहरू नै देखिएको छ।
अनि सामान्य क्षति भयो भन्नुभएको छ नि।
तपाईँले अहिले मलाई यो प्रश्नहरू गरिरहनु हुँदाखेरि हाम्रो टिमले यो सम्बन्धमा घटनास्थलको थप अनुसन्धान कार्य गरि नै राखेको छ, होइन? त्यस कारणले सम्पूर्ण कुराहरूको जानकारीको लागि चाहिँ हाम्रो अनुसन्धान कार्यहरू पुरा भइसकेपछि घटनास्थलको त्यसपछि मात्र बताउन सक्नेछौँ हामी।
जस्तै गोकुल बास्कोटाज्यूको घरमै भन्दा पनि छिमेकी घरमा चाहिँ बढी प्रहार देखिन्छ नि, यो उहाँ मिस्टेक भएको जस्तो लाग्छ अथवा चाहिँ यो कुन किसिमको नियोजित घटना जस्तो लाग्छ त यस कुरामा चाहिँ?
अब फेरि पनि तपाईँलाई मैले जुन कुरा नसोध्नुहोस् भनेर भन्दैछु त्यही नै कुरा सोधिरहनु भएको छ, होइन? अहिले तत्काल हामी घटना विशेषको बारेमा कुरा गर्दाखेरि घटना विशेषमा मात्रै हामी केन्द्रित रहौँ। के हो त रियल कुरा, के फ्याक्चुअल कुरा, के कति कारणले भयो जस्तो लाग्छ तपाईँलाई भन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि यसले डिस्ट्र्याक्सन गराइदिन्छ कि मानिसहरूलाई। यो कुरा चाहिँ तपाईँले मलाई स्टुडियोमा बोलाउनुहोस्, त्यसपछि मनज्ञ एकदम तपाईँसँग हामीले बातचित गर्छौँ यो विषयमा चाहिँ, है।
हस् हस्, thank you.
म प्रहरी उपरीक्षक, अहिले महानगरीय प्रहरी परिसर भक्तपुरमा कार्यरत छु।
एउटा हिंसा र अराजकताको स्थिति सिर्जना गर्ने र वर्तमान सिस्टम, वर्तमान पद्धति, वर्तमान सरकार र वर्तमान व्यवस्थाकै विरुद्ध एउटा नियोजित ढङ्गले लागेका कतिपय शक्तिहरूले चाहिँ एउटा आतङ्क सिर्जना गरेन र यो आतङ्कको बलमा चाहिँ अपराधिक र अराजक गतिविधि बढाउने, अब अवैध ढङ्गले उठाइरहेका चन्दाका मूल्य बढाउने लगायतको यो स्थितिबाट यस्ता घटनाहरू घटाएको हुनसक्छ। र सुरक्षाकर्मीहरूको एउटा उच्च सतर्कता रहँदा रहँदै पनि जुन ढङ्गले यो घटना घटेको छ र यो घटना चाहिँ एउटा खेदयोग्य घटना हो र मलाई जहाँसम्म लाग्छ सुरक्षाकर्मी र प्रहरी प्रशासनले जुन तदारुकताका साथ यसको अनुसन्धान गरिरहेछ, अब अपराधीहरूलाई एउटा कारबाहीको दायरामा ल्याउने, पत्ता लगाउने र खोज्ने कुरामा चाहिँ लाग्छ।
पूर्व सञ्चार मन्त्री भएको हैसियतले र उहाँले राजीनामा दिएपछि यो घटना लगत्तै घट्यो र उहाँको घर बन्दै गरेकोमा बन्न घट्नु र सुरक्षाकर्मी पनि तैनात हुँदाहुँदै बिहान बिहानै यस्तो हुनु भनेको कसरी लिनुहुन्छ यो कुरालाई?
अब पूर्व सुरक्षाकर्मी के अरे सञ्चार मन्त्री भएको नाताले उहाँमाथि जुन खालको एउटा आरोप लाग्यो त्यसपछि तुरुन्त उहाँले राजीनामा दिएर त्यो बारेमा म चाहिँ न्यायिक निकायको फैसलालाई म कुर्छु भनेर जुन उहाँले गर्नुभएको छ, त्यो चाहिँ एउटा राजनीतिमा उच्च नैतिकताको एउटा प्रदर्शन उहाँले गर्नुभयो होइन। अब त्यसैलाई आधार बनाएर अलिकति यो कमजोर भएको ठाउँमा प्रहार गर्न सकिन्छ र आम पब्लिकको सहानुभूति प्रकट गर्न सकिन्छ भन्ने हिसाबले यस्ता घटना घटेका छन्। जे भए पनि नेपाली समाज चाहिँ नि हिंसा र अराजकताको बाटोमा जान चाहँदैन। जस्तोसुकै बहाना र जस्तोसुकै ऊ बनाएर पनि अराजक तत्त्व र हिंसा गतिविधि गर्ने तत्त्वहरूलाई चाहिँ नियन्त्रण गर्नैपर्छ र यस्ता खालका अपराधीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ। र सञ्चार मन्त्रीज्यूका बारेमा भएका कुरा त्यो फरक प्रसङ्ग हो, किनभने हिजो जुन कोणबाट त्यो कुरा उठेको थियो आज त्योभन्दा फरक खालका अनुसन्धानहरू, फरक खालका कुराहरू, फरक खालका रिपोर्टिङहरू पनि आइरहेको सन्दर्भमा त्यो चाहिँ एउटा अनुसन्धानको दायरामा छ। अब त्योसँग जोडेर आम पब्लिक सहानुभूति लिएर समाजमा हिंसा फिजाउन सकिन्छ भन्ने तत्त्वहरूको सक्रियतालाई चाहिँ हामीले नियन्त्रण गर्नैपर्छ।
हजुर, अब यो क्षेत्रको विकासरूपी नेता हुँदा हुँदै सुरक्षा निकायमा चाहिँ चुनौती थपे जस्तो हजुरलाई कस्तो भान भएको छ, अथवा किन यस्तो अराजक भयो जबकि बिहान बिहानै यस्तो घटनाको धेरै समयपछि र यही जिल्लामा जबकि पूर्व सञ्चार मन्त्रीकै हैसियतमा हुँदा कुन हिसाबले हजुर लिनु भएको छ?
यो एरिया चाहिँ पहिला पनि कतिपय बन्दका दौरानमा पनि सुरक्षाकर्मीहरूले बम बनाइरहेको के गरिरहेको अवस्थामा यही एरियामा खलापारीबाटै पनि गिरफ्तार गरेको छ। अलिकति त्यस्ता खालका मान्छेहरूको मुभमेन्ट हुने गतिविधि त हुँदै हो यो, तर सुरक्षाकर्मीले त्यसलाई पूर्ण रूपले नियन्त्रणमै लिएको थियो अहिलेसम्म। तर अब यो हाम्रो नेपाली समाजको चाहिँ कस्तो छ भने एकदम विश्वासको वातावरण, कसैले कसैलाई शङ्का नगर्ने, कसैले कसैलाई अपराधिक नजरबाट नहेर्ने हुँदाखेरि नियमित मान्छेहरूको आगमनलाई पनि हामीले कुनै शङ्का गर्दैनौँ, झोला बोकेर आउँदा पनि शङ्का गर्दैनौँ। नेपाली समाजको यो एउटा चाहिँ सद्भावयुक्त मनोविज्ञान छ, त्यसलाई चाहिँ उपयोग गरेर आपराधिक गतिविधि बढाउने स्थिति छ। त्यसो हुँदाखेरि अब हामीले चाहिँ हरेक टोलवासीले चाहिँ अलिकति शङ्कास्पद नजरबाट पनि कतिपय अवस्थामा हेर्नुपर्छ। नचिनेका मान्छे आउँदा अब झोला सोला लगायतका अलि त्यस्ता अस्वाभाविक सामग्रीहरू बोकेर आउँदाखेरि केयर गर्नुपर्छ। अब सुरक्षा निकायहरूको चाहिँ जुन एउटा ड्युटी फेरबदल हुने समय पारेर जुन यो घटना घटाइयो, यसको मतलब के हो भने लामो समयदेखि आपराधिक मनोविज्ञानका साथ उनीहरूले चाहिँ यसलाई यहाँ हेर्ने, कुर्ने, यहाँको वस्तुस्थितिलाई मध्यनजर गर्ने गरेको जस्तो देखिन्छ। जसरी ड्युटीको सिफ्ट हुने क्रममा यो घटना घटेको छ। त्यसो भएको हुनाले सुरक्षाकर्मीले यसलाई अलि अझ निगरानी बढाउनुपर्छ जस्तो लाग्छ।
जस्तै यो घटनालाई लिएर मन्त्री बास्कोटाज्यूको भनाइ चाहिँ के रहेको छ? केही उहाँसँग पनि अन्तर्क्रिया भएको छ?
होइन, हामी त भर्खरै घटना थाहा पाएर यहाँ आएर निरीक्षण गर्दैछौँ। अब यसपछि हामी बास्कोटाज्यूकोमा जाँदैछौँ। अब उहाँको प्रतिक्रिया त उहाँले जुन आफूलाई लागेको आरोपलाई सहजीकरण गरेर अनुसन्धानलाई सहयोग गरिरहनु भएको छ, यो ढङ्गले व्यक्तिगत सम्पत्तिमाथि आक्रमण गर्ने कुरामा त उहाँको स्वाभाविकै ढङ्गले मन दुखेको, विचलित भएकै हुनसक्छ। यस्तो बेलामा हामीले उहाँलाई चाहिँ सहानुभूति र हौसला दिनुपर्छ र अपराधीलाई कारवाही गर्ने कुरामा हामी लाग्नुपर्छ।
जस्तै यो घटनाको प्रवृत्ति हेर्दाखेरि यो घर मात्रै नभएर यहाँका छेउका घरहरूमा पनि क्षति पुगेको हामीले देख्न पाइयो। यो घटनाको प्रवृत्ति हेर्दा र अनुसन्धान यहाँ गर्दाखेरि चाहिँ खासै यो गोकुल प्रसाद बास्कोटाज्यूको घरलाई केन्द्रित गरेर यो घटना घटाइएको जस्तो लाग्छ कि अथवा अन्य के लाग्छ यो अनुसन्धान गर्दाखेरि?
अनि यो चाहिँ हिंसा र आपराधिक कर्म बढाउने नियोजित षड्यन्त्रका साथ यो घटना घट्यो, आपराधिक योजनाका साथ। र गोकुल बास्कोटाको घरमा अहिले बम पड्काउँदा हिंसालाई समाजमा सामान्यकरण गर्न सकिन्छ भन्ने आपराधिक मनोविज्ञानले काम गरेको छ, जसको कारणले वरिपरि घर 8-10 वटा घरमा जुन खालको क्षति देखेको छ, गाडीमा जुन क्षति देखेको छ, उहाँहरू चाहिँ यो सर्वसाधारण भएर समाजमा बाँच्ने जुन अवस्था थियो त्यसलाई पनि एउटा चुनौती थपिएको छ। त्यसो भएको हुनाले हाम्रो नेपाली समाज चाहिँ अपराध र हिंसाको विरुद्ध अब अलिकति सचेत भएर अलिकति सङ्गठित ढङ्गले लाग्नुपर्ने एउटा स्थिति चाहिँ देखिन्छ।
वर्तमान यो नेपाली समाजमा भनौँ न यो सरकार
जुनसुकै आदर्श समाजमा पनि भ्रष्टाचार घटना घट्छन् होइन।
हिजोका दिनमा
चाइनादेखि लिएर तपाईँले चाहिँ नि हरेक विकसित मुलुकहरूमा पनि भ्रष्टाचारी पनि हुन्छन्, अपराधी पनि हुन्छन् होइन। माफिया तन्त्र पनि पूर्ण रूपले संसारमा कन्ट्रोल हुन सकेका छैन। र नेपालमा लामो समयको राजनीतिक अराजकता, राजनीतिक द्वन्द्व लगायतको एउटा जुन एउटा अवस्था थियो, त्यो सङ्क्रमणमा यस्ता खालका प्रवृत्ति लुकेका थिए, हाबी भएका थिए, छदम भेषमा थिए। अहिले सरकारले त्यसलाई छानबिन गरेर उजागर गरेर बाहिर ल्याएको छ। त्यसो भएको हुनाले नेपाली समाजमा चाहिँ अलि बढी नै यस्ता घटना घटेको हो कि भन्ने पनि परेको छ, तर समयक्रममा यो सबै कुरा रोकिन्छ। त्यही भएर यसलाई चाहिँ यो बलमा चाहिँ हिंसा र अपराधलाई प्रश्रय हुने कुरामा चाहिँ हामी समाज सचेत हुनुपर्छ, हिंसा र अपराध रोक्नुपर्छ। हजुर, पुष्टि भएको छैन, तर त्यस्तो अनुमान गर्न सकिन्छ। यो हिंसाको बलमा चाहिँ सङ्गठित आपराधिक कर्ममा संलग्न भएका विप्लव समूह हुन् अथवा अरू कुनै समूहहरू हुन सक्छन्, उहाँहरूको संलग्नता हो भन्ने अनुमान गर्न चाहिँ सकिन्छ।
छु। अनि 7:30 बजीको अन्दाजी टाइममा चाहिँ भड्याङ्ग चाहिँ आवाज आयो। आवाज आइसकेपछि अब के को आवाज आयो भने हामी दौडेर हिँडेनौँ। अहिले चाहिँ अब यो घटना सुनेपछि यहाँसम्म हेर्न आयौँ। यति नै हो कुरो।